नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ। म नारायण ओली। यति बेला तिलोत्तमा नगरपालिका वडा नम्बर 11 मद्राहानी स्थित सुकौरा सामुदायिक हरियाली सामुदायिक वनमा म आएको छु, जहाँ यहाँकै स्थानीयहरूले यस सामुदायिक वनबाट यहाँको कुनै पनि धर्म पूजन एउटा कार्यक्रममा होस् अथवा मान्छेको मृत्यु पश्चात पनि दाह संस्कार गर्नलाई काठ पनि नपाएको भन्ने जनगुनासो आएपछि म यस क्षेत्रमा आएको छु। यति बेला हुनुहुन्छ जुन वनका र विगत लामो समयसम्म उहाँले गर्नुभएको 1.5 वर्षसम्म यस सामुदायिक वनमा चौकीदारको रूपमा, जसलाई हामीले पाले भन्छौँ, उहाँले काम गर्नुभयो। तर उहाँ नै एउटा पीडितमा हुनुहुनेछ। म एउटा प्रसङ्गमा आएको थिएँ काठ किन पाइँदैन भनेर, तर उहाँले चाहिँ म 1.5 वर्ष काम गरेँ, 1.5 वर्ष काम गर्दाखेरि महोदय अध्यक्षज्यू वेदगिरीले, अहिले पनि उहाँ हुनुहुन्छ, साबिक नै उहाँ अध्यक्ष वर्तमान उहाँ नै हुनुहुन्छ, तर उहाँकै पालामा काम गरेको एउटा पाले दाइले विगत 1.5 वर्षको 1,71,000 रुपैयाँ मासिक 9,500को दरले 1,71,000 रुपैयाँ हुन्छ र उहाँले 40,000 मात्रै रुपियाँ दिएको रहेछ। उहाँ वर्षले वृद्ध भइसक्नुभयो, उहाँ 63 वर्ष भइसक्नुभयो, तर उहाँ अझै पनि पाले काम गर्नुहुन्थ्यो, उहाँलाई पैसा दिएको छैन। उहाँलाई मैले केही कुराकानी गर्न गइरहेको छु। यहाँको शुभ नाम?
मेरो हरिबहादुर कुमार।
तपाईँले सुकौरा हरियाली सामुदायिक वनमा काम गर्नुभयो, कति वर्ष काम गर्नुभयो?
मैले बुद्धिरामको पालामा 3 वर्ष गरेँ। त्यसलाई राम्रो तलब दिए हामीले, त्यो एकदम राम्रो भयो। अनि गएर त्यो के अरे मरेकोलाई पूजालाई दाउरा पनि दिए बुद्धिरामले। त्यसपछि म
जस्तो कि तपाईँलाई मैले एकैछिन रोकेँ, अलिक अगाडिको कुरोभन्दा पछाडि तपाईँले भन्नुभयो कि अध्यक्ष वेदगिरीज्यूको पालामा मैले पैसा पाएको छैन भन्ने कुरा गर्नुभएको थियो। यो कुरालाई चाहिँ तपाईँले अलिकति पुष्टि गरिदिनुहोस् कि तपाईँले कति वर्ष काम गर्नुभयो, उहाँले कति महिनासम्म तपाईँलाई मासिक तलब दिनुभयो र कति महिनादेखि पाउनु भएको छैन?
मैले तलब चाहिँ महिनै पछि तलब पाइनँ। एकैचोटि चुनावको बेलामा चुनावको डरले सम्म 40,000 पाएँ, 1.5 वर्ष नोकरी गरेर अरू तलब चाहिँ दिएन।
अनि यस विषयमा तपाईँले बाँकी रकम माग्न जानु भएन कि उहाँले लिन आ भनेर बोलाउनु भएन कि के छ यो बिचमा तपाईँहरूको सम्बन्ध अथवा लेनदेनको यो कुराकानी हुन्छ कि हुँदैन?
बारम्बार गएँ, बारम्बार गएँ, अनि त्यहाँ मलाई काटिदिए पनि हुन्छ, बारम्बार गएँ। आखिरी मैले अस्ति भर्खर पनि गएँ, घर बनाउन लागेको छु, पिलर मात्रै उठाएको छु, उपाय केही छैन, लकडाउन छ, अनि मलाई दिनुहोस् भन्दाखेरि पख्नु सक्नु हजुर, पख्नु पख्नु भने। त्यसपछि फेरि अस्ति गएँ, अस्तिपछि फोनै उठाउनु भएन, घरै हुनुहुन्थेन, त्यसपछि गएन।
तपाईँले यस विषयमा नगरपालिका अथवा सम्बन्धित वडा कार्यालय, यहाँका बुद्धिजीवी, भद्रभला आदमी, राजनीतिक दल कुनैलाई भन्नुभयो?
मैले अब दिन्छु भनेपछि किन हो, अब सामुदायिक वनको अध्यक्षको नाताले मैले कसैलाई पनि निवेदन दिइनँ, अनि दिन्छु भन्ने आशा राखेको थिएँ, यत्रो दिन भयो।
तपाईँसँग सुकौरा हरियाली सामुदायिक वनमा काम गरेको कुनै नियुक्ति पत्रहरू अथवा कागजात केही छ?
छ वर्ष नियुक्ति पत्र छ, राखेको छु मैले, राखेको छु।
राख्नु भएको छ?
अनि त्यो नियुक्ति पत्र पनि छ र उहाँको चाहिँ सामुदायिक वनको फिल्ड बुक हुन्छ, त्यसमा चाहिँ नियुक्ति पत्र र अनि यो के अरे जङ्गल हेरालुलाई यति तिर्नु छ भनेर ऊ अडिट पनि गरेको छ, त मलाई पैसा पाएन,
अडिट पनि गरेको छ? अडिट गरियो तर तपाईँले पैसा पाउनु भएन।
पाएन।
कति छ पाउने बाँकी थाहा छ तपाईँलाई?
अब पाउनुपर्ने अब त्यो 1.5 वर्ष काम गरेको बापत 40,000 पाएँ, अरू सबै बाँकी छ।
बाँकी छ। तर पालेहरूलाई दिनलाई 2 लाख रुपियाँ नगरपालिकाबाट दिइयो भन्ने छ, तपाईँले पाउनु भएन त्यति बेला?
नै।
यस विषयमा तपाईँलाई जानकारी छ कि छैन 2 लाख रुपियाँ आएको भनेर?
नै, जानकारी छैन हजुर, छैन।
छैन। के भन्न चाहनुहुन्छ सम्बन्धित निकायलाई?
अब निकायमा अब सबभन्दा अब हामी चाहिँ निम्न तहको मान्छे होइन, कोही कतैबाट कसैले निकालिदिनुहुन्छ भने अब उहाँहरूलाई सरकारको होइन नीतिअनुसार कर्मचारीहरू निकालिदिएको बापत म त सहन सक्छु, उहाँलाई दिन चाहन्छु।
अहिले कोरोना भाइरसको कहरले लकडाउन गरेको छ, विगत 5 महिना भइसक्यो।
यो अवस्थामा तपाईँले पैसा पाउनु भएको छैन, कसरी चलाउनु भएको छ दैनिकी?
अब यही हो, अब बाख्रा पालन छ, अनि 8-9वटा बाख्रा छन्, 5-6वटा बुङ्गुर छन्, त्यही खाले पाल्ने, यताउता गर्ने, बेचबखन गर्ने, त्यही खाने।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।